विश्वकै सबैभन्दा ठूलो भनिएको विमानले आइतबार पहिलो उडान भरेको छ। यो विमान स्टार टु लन्च नामक कम्पनी अन्तर्गतको माइक्रोसफ्टका सहसंस्थापक पलएलनले सन् २०११मा बनाएका हुन्। यसले अमेरिकाको क्यालिफोर्नियाबाट २ घण्टाको पहिलो परीक्षण उडान गरेको छ। ३८५ फिट लम्बाइ रहेको यो विमानको आकार अमेरिकी फुटबल मैदान जत्तिकै ठूलो छ। यसको पखेटाको लम्बाइ मात्र ११७ मिटर छ भने उचाइ १५ मिटर लामो छ। विमानमा दुईवटा एयरक्राफ्ट बडी एक आपसमा जोडिएका छन् र ६वटा इन्जिनहरू रहेका छन्। विमान स्याटेलाइटको लन्च प्याडका रूपमा तयार गरिएको छ। अन्तरिक्षमा स्याटेलाइट छोड्नु अघि १० किलोमिटरसम्म उडान गर्ने उद्देश्यका साथ यो विमान निर्माण गरिएको बताइएको छ। विमान आफ्नो पहिलो उडानमा १५,००० फिट उचाइसम्म पुगेको थियो। यसको अधिकतम गति १७० माइल प्रति घण्टा मापन गरिएको छ। यसको दुवै फ्युजलेजको आकार ७३ मिटर लामो छ, जसमा २८वटा पाङ्ग्राहरू रहेका छन्। यसको दायाँपट्टि पाइलट, को-पाइलट र फ्लाइट इन्जिनियर बस्छन् भने बायाँपट्टि खाली नै रहन्छ। यो परियोजना सफल भएको खण्डमा अन्तरिक्षमा कुनै सामान पठाउन रकेट पठाउन भन्दा पनि सस्तो र सुलभ हुने बताइएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।